हेलो, गुड मर्निङ, नमस्ते, सेवारो यहाँहरू सबैजनालाई। फेरि पनि स्वागत छ मेरो आजको यो न्यू भिडियोमा। अनि म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट। सदा चाहिँ आज पनि अर्को भिडियो लिएर आइसकेँ। मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि म चाहिँ यहाँनिर बिहानै आज चाहिँ मुखसुख धोएर भिडियो स्टार्ट गर्दैछु। आज चाहिँ म के के गर्नेछु तपाईँहरूलाई पनि देखाउने छु। सो मेरो भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला। म चाहिँ अब खानाहरू पकाउनु पर्नेछ। होइन, चटपटे चाहिँ कति भनेको हो यसले? होइन, हाम्रो मखहरू कता कता गयो?
म लाउँछु।
यो चाहिँ के मेरो छोरालाई स्कुलमा लाने पानी लगाइदिएको क्या। यसको अर्को वाला के भन्छ, थर्मसको उ थियो पानी बोक्ने, त्यहाँभित्र के के भएको रहेछ। अनि हिजोदेखि चाहिँ यो बदलमा लानु थालेको छ। हाम्रो चाहिँ भात पनि सबै पाकिसक्यो, अब तरकारी पकाउनु बाँकी। म चाहिँ अन्डा लिनु जानुपर्ने छ क्या। पानी पो पर्दैछ त फिस। अन्डा त सर्टेज रहेछ, त्यही भएर चाउचाउ ल्याउँदैछु म चाहिँ। यो चाहिँ हाम्रो आमाको लागि तरकारी, चाउचाउ खानुहुन्न, एकजनालाई पुग्छ हेर्नु। हामी चाहिँ चाउचाउ पकाएर खाने। छिटो पर्दै बसेँ, अहिले त्यहाँ तेरो चकचक म निकाल्छु नि फेरि। ल साथीहरू, यहाँ यो चाहिँ मेरो छोरालाई टिफिन लगाइदिएको। यिनीहरूले चाहिँ यहाँनिर भात खाइसके। यता हेर त सबै।
येल्लो कलर यहाँ देख्दैन।
ल साथीहरू, यिनीहरूले चाहिँ भात खाइसक्यो, अनि मैले पनि अब चाहिँ खानु सुरु गर्न आँटेको। सुत कति सुत्छस्। ल साथीहरू, यिनीहरूले चाहिँ भात खाइसक्यो, अनि म पनि अब चाहिँ यहाँ यो तरकारी पकाएको कराईमै भात खानु आँटेको क्या। खाएँ ल। यो कराईमा चाहिँ मैले भेन्डी र आलुको तरकारी पकाएको थिएँ कि, अनि यहीँ मैले चाहिँ कराईमा खाएको।
पहिला पहिला सानोमा चाहिँ कराईमा भात खाँदाखेरि बिहेमा पानी पर्छ भन्थ्यो नि होइन, तर मेरो त बिहेमा पानी परेन। पहिलादेखि म कराईमै भात खान्थेँ, हो कि होइन भन्नु त? सानो हुँदाखेरि बाउआमाले त्यस्तै भन्थ्यो नि त, कराईमा भात खानु पछि तेरो बिहेमा पानी पर्छ भन्थ्यो। एउटा कराई सोरिसक्यो। अब यहाँ चाहिँ मैले चाउचाउ पकाएको थिएँ। यो एउटा कराई सोरिसकेँ, त्यहाँ चाहिँ आलु र भिन्डीको तरकारी थियो। यहाँ चाहिँ मैले चाउचाउ पकाएको थिएँ। यो चाउचाउ सेलाएपछि मिठो हुँदैन भनेको नि मैले। साथीहरू, म चाहिँ अब यहाँ के भन्छ धुलो मुलो सरसफाइ गर्नु यहाँ माथि म चाहिँ सिरान तालामा चढेको, चार्जर सार्जर सबै बोकेर आया। अनि अब यहाँ सरसफाइ गर्नु पर्नेछ। यहाँ आउँदै चाहिँ हाम्रो यस्तो छ बिजोक। यहाँ तलको यो भाँडाकुँडा चाहिँ यो समूहको हो कि जहाँ पाए त्यही राखिरहेछ। ल साथीहरू, म चाहिँ भिडियो चाहिँ अलिअलि मात्रै बनाउँछु, किनभने यहाँनिर सरसफाइ गर्नुपर्ने कति छ कति छ, अनि क्या भिडियो बनाइराख्नु त भएन। यहाँ हेर्नु न, हाम्रो कुचोमा सबै के भन्छ, यताबाट देखाउनु आया। यहाँ पर चाहिँ पहिला हाम्रो कोठा थियो कि, अनि मेरो छोरा जन्मेर हामी चाहिँ यहाँ माथि अप्ठ्यारो हुन्थ्यो नि त ताला माथि र मुनि गर्नु, अनि फेरि तल मुनि सुत्नु थालेको। पहिला चाहिँ हाम्रो कोठा यो कोठामा थियो। सुरु गरियो है।
यहाँ औँधी चाहिँ बढारिसक्यो हो। यहाँभित्र चाहिँ कोठा छ कि, यहाँ पहिला हामी यो कोठामा सुत्थ्यौँ। अनि यहाँ चाहिँ के के सामानहरू छ क्या। पहिला हाम्रो बिहेमा त्यो पहिला चाहिँ मेरो बुढा चाहिँ टिचर हुनुहुन्थ्यो, अनि उसको विद्यार्थीले गिफ्टहरू दिएको के के त्यो कपहरू, घडीहरू, अनि के केहरू यस्तो के के त्यो के भन्छ बटुका कट्याउरीहरू छ क्या यो कोठामा। यहाँ नि सफा गर्नुपर्ने छ अब मैले यहाँभित्र। यहाँको चाहिँ मैले चाबी हराएँ, अनि यहाँ झ्याल खोलेर छिर्नुपर्ने छ। अहिले चाहिँ सबैले दलिसक्यो कलर, यहाँ हाम्रोमा बाँकी छ। अब चाहिँ म मेरो मोबाइल पनि चार्जमा राख्छु अनि ड्याङ ड्याङ सफाइ गरिहाल्नु पर्यो। परतिर आउँदै नि सबैले कलर चाहिँ दलिसक्नु भएको छ। यहाँ अब हाम्रोमा यहाँ तल्लो घर बोजूहरू त हुनुहुन्न, अनि यहाँ हाम्रोमा गर्नुपर्नेछ। गर्मी पो भयो त। यहाँ दाजुहरूले पनि चट्टै कलर गरिसक्नुभयो। यहाँतिर चाहिँ हाम्रो टोल चाहिँ यस्तो छ। यहाँ पर बजार स्ट्यान्डतिर त्यो मैले चाहिँ माथि उँधी चाहिँ सबै बढारिसकेँ होइन। अब यहाँ र यहाँ मुनिबाट छ। अनि म चाहिँ फेरि कलर लिनु जानुपर्ने छ। कति वर्ष छु परदेशमै देशै छोडेर हो फर्किआउनु। ल साथीहरू, म चाहिँ बजार जानुलाई रेडी भइसकेँ। अनि म चाहिँ किन बजार जानु आँटेको भने नि, कलरहरू यो बार्दली उँधी लाउने के पो रङ, अनि यो भित्ता उँधी लाउने सबै कलर लिएर आउनु पर्नेछ। अनि म चाहिँ बजार जानु आँटेको। अनि अरू अरू पनि मेरो काम छ, भरे म तपाईँहरूलाई देखाउँदै जानेछु। सो मेरो भिडियोलाई हेर्दै गर्नुहोला। यो बोरामा चाहिँ सबै सामान खाँदेर ल्याउनु पर्ने छ कि। हुन आँटिसक्यो, भर्खर म जान आँटेँ, 2 बज्न आँटेछ। फोहोर मैला गाडी आउँदैछ क्या। यहाँ पर बोजूहरूले सबैले कलर गर्दै हुनुहुन्छ, हाम्रो त कहिले हो अब। मलाई पहेँलो कलर दिनु त,
पहेँलो इनामेल।
भित्तामा लाउने।
पहेँलो भित्तामा लाउने त के छ र
उ त्यहाँ छ नि त, उ त्यो धुलो भने होइन, धुलै हो त, धुलै राम्रो
त्यो होइन, धुलो चाहिँ त्यो धुलो होइन भनेको मैले त।
इनामेल भन्नुभयो तपाईँले। अनि
ए हो, कति केजी?
हो, धुलो
15 केजी, 15 केजी।
यहाँ छ।
केमा झिर्काउँदै
त्यस्तो ठुलो उ त्यो छ क्या, किन भने
यो यस्तो बट्टाको दल्दा त यतिले कति पुग्छ होला नि? अलिक कस्तो छ त यो पहेँलो नै हो?
पहेँलो हो त।
पहेँलो
हो, पोहोरको जस्तो अलिक पहेँलो छैन त नि।
होइन नि, पहेँलै हो त।
पहेँलो हो।
सेतो पो लाग्छ त फेरि।
मिक्सिङ भन्छ नि
यसमा राखेको नि।
के?
यो तारले मेरो खुट्टा खुसुसु पार्यो कि।
ए म चाहिँ घर पनि आइपुगिसकेँ। मैले चाहिँ सामानहरू आज चाहिँ धेरै थियो र मैले उयो टेम्पोमा लिएर आएको नि त, चामल पनि ल्याउनु पर्ने थियो अनि तेल पनि, अनि त्यही भएर आज चाहिँ मैले टेम्पोमा लिएर आएको। अनि उताको भिडियो चाहिँ खासै बनाइनँ, त्यही अलिअलि एकछिन उता त्यो पसलको बनाएँ अनि भिडियो बनाइनँ, हतार नै भयो। अनि यहाँ हाम्रोमा चाहिँ पानी नि आयो, अब मेरो लुगा पनि धुनुपर्ने छ। र मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला। ए यसले चाहिँ पानी थाप्दैछ अनि यसको ड्युटी पानी थाप्ने। पानी चाहिँ धमिलो आए जस्तै छ तर। यहाँ चाहिँ मेरो लुगा नि टन्नै भिजेर आएको छु, लुगा नि धुनुपर्ने छ होला।
फेरि।
यहाँनिर साथीहरू पानी आउँदाखेरि मौका छोपिहालेको, अहिले लुगा फेरिन्जेल पानी मरेर सुई पखालिहाल्नु। यो अघि बिहानै मैले सरफमा भिजाएको लुगाहरू हो कि, मेरो जुत्ता पो भिजेर फाट्छ होला हौ।
मेरो नि लु त्यति दुईटा धोइदिनु त।
धुन्छु यहाँ, मेरो त यो पखाल्नु मात्रै पर्ने छ, त्यति धुनु चाहिँ तँलाई के गाह्रो हौ?
धोइदिनु न। होइन, दुईटा मात्रै छ क्या।
म त यसो गर्ने हाल्ने बास खलास। सबिनाको नि स्कुल छुट्टी भयो भने त टेम्पूमा ल्याउमै भनेको त, टेम्पूमा उयो नै भएको थिएन।
केमा? लाइनै लागेको थिएन नि। लाइन त लागेको थिएन नि।
होइन जुत्ता त च्यातिन्छ होला, खोल्छु। लु खा त। यो पानी आउँदाखेरि दौ छोपेको क्या साथीहरू। अब यो के भन्छ दसैँहरू आउने बेलामा त पानी पनि अलिक कम कम दिनु थाल्छ क्या। ल साथीहरू, म चाहिँ बजारबाट घर आएर लुगा पनि धोएर तल के भन्छ पानी तराइरहेको छु, सुकाएको चाहिँ छुइनँ। अनि गर्मी भयो।
अनि के भन्छ, त्यही हो। आज चाहिँ यहाँ घरको सब धुलो मैलो बढारकुढार गरिसकेर कलर नि ल्याइयो होइन। अब यो कलर चाहिँ कहिलेदेखि दल्छु थाहा छैन, भोलि पर्सि कहिलेदेखि सुरु गर्छु होला। अनि त्यही हो, आजको मेरो भिडियो चाहिँ यति नै। अनि अब चाहिँ म एकछिन तान बुनेर खाना पकाउनु झर्नुपर्ने छ, किनभने अब दिउँसो दिउँसो त कलर लाउँदाखेरि भ्याइँदैन नि त। अनि म बेलुका बेलुका चाहिँ टाइम अलिअलि हुँदाखेरि चाहिँ तान बुन्ने पनि गर्छु, किनभने अब अरू बेला काम नहुँदा त दिउँसो पनि बुन्छु नि त। अब यो घरहरू रङ दलुन्जेल चाहिँ म दिउँसो भ्याउँदिनँ, अनि बेलुका बेलुका चाहिँ एकछिन बुन्छु। अनि त्यही हो, मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भयो होला। अनि मेरो भिडियोलाई चाहिँ like, comment, share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला साथीहरू। अब भन्दै अर्को भिडियोमा फेरि भेट्नेछु। Bye bye.